नमस्कार, टिभी क्विज जीकेको अर्को अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी केही समसामयिक विषय सम्बन्धी जीकेका प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। भिडियो राम्रो लागे यहाँहरूले लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। आउन सुरु गरौँ। आजको पहिलो प्रश्नमा रहेको छ, सामान्यतया प्राकृतिक स्रोतलाई प्रयोग र उपलब्धताको आधारमा कति भागमा वर्गीकरण गर्न सकिन्छ? सामान्यतया प्राकृतिक स्रोतलाई प्रयोग र उपलब्धताको आधारमा कति भागमा वर्गीकरण गर्न सकिन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2 भागमा, बी 3 भागमा, सी 4 भागमा र डीमा रहेको छ 5 भागमा। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी 3 भागमा। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको? औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A France, B Japan, C बेलायत र डीमा रहेको छ अमेरिका। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी बेलायत। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन दफामा ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी सम्बन्धी व्यवस्था गरिएको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन दफामा ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी सम्बन्धी व्यवस्था गरिएको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए दफा 70, बी दफा 71, सीमा रहेको छ दफा 72 र डीमा रहेको छ दफा 75। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन डी दफा 75। कुन महादेशलाई भूमध्य रेखाले बीच भागबाट काटेको छ? कुन महादेशलाई भूमध्य रेखाले बीच भागबाट काटेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Africa, B Asia, C दक्षिण अमेरिका र डीमा रहेको छ उत्तर अमेरिका। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए अफ्रिका महादेशले। अगाडि हेरौँ, विश्वमै सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? विश्वमै सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए रसिया, बी चीन, सीमा रहेको छ भारत र डीमा रहेको छ नेपाल। तपाईँहरूलाई के लाग्छ? आउनु यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी भारत। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Langtang, B Indravati, C Khumbu र डीमा रहेको छ अरुण। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी खुम्बु। मध्य प्रदेशमा कतिवटा जिल्लाहरू छन्? मध्य प्रदेशमा कतिवटा जिल्लाहरू छन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 12वटा, बी 8वटा, सीमा रहेको छ 11वटा र डीमा रहेको छ 14वटा। साथीहरू आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी 8वटा। अगाडि हेरौँ, हालसम्म गरिएको जनगणना अनुसार अत्याधिक जनसङ्ख्या वृद्धि भएको जनगणना कुन हो? हालसम्म गरिएको जनगणना अनुसार अत्याधिक जनसङ्ख्या वृद्धि भएको जनगणना कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन एमा 2028को जनगणना, बी 2038को जनगणना, सीमा रहेको छ 2048को जनगणना र डीमा रहेको छ 2078को जनगणना। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ option B hill of station भनेर कुन पर्वतलाई चिनिन्छ? हिल अफ स्टेसन भनेर कुन पर्वतलाई चिनिन्छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए चुरे पर्वतलाई, बीमा रहेको छ हिमालय पर्वत, सी महाभारत पर्वत र डीमा रहेको छ विराट पर्वत। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी महाभारत पर्वत। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। राजा वीरेन्द्रले कहिले जनमत सङ्ग्रहको घोषणा गरेका थिए? राजा वीरेन्द्रले कहिले जनमत सङ्ग्रहको घोषणा गरेका थिए भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2033 वैशाख 10मा, बी विक्रम सम्वत 2034 वैशाख 10मा, सीमा रहेको छ विक्रम सम्वत 2036 जेठ 10मा र डीमा रहेको छ विक्रम सम्वत 2035 जेठ 10मा। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 2036 जेठ 10मा।
विश्वकै सबैभन्दा ठुलो समुद्र कुन हो? विश्वकै सबैभन्दा ठुलो समुद्र कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए भूमध्य सागर, बी मेक्सिको सागर, सीमा रहेको छ क्यारेबियन सागर र डीमा रहेको छ साउथ चाइना सी। साथीहरू, यसको सही उत्तर के हो त? यसको सही उत्तरमा रहेको छ option D South China Sea. काठमाडौँबाट नजिक पर्ने हिमालको नाम के हो? काठमाडौँबाट नजिक पर्ने हिमालको नाम के हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Annapurna, B Machhapuchhre, सीमा रहेको छ धौलागिरी र डीमा रहेको छ भैरव टाकुरा। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी भैरव टाकुरा। अगाडि हेरौँ। उपमहानगरपालिका हुनका लागि कति जनसङ्ख्या आवश्यक पर्दछ? उपमहानगरपालिका हुनका लागि कति जनसङ्ख्या आवश्यक पर्दछ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 4 लाख, बी 2 लाख, सीमा रहेको छ 1 लाख र डीमा रहेको छ 3 लाख। आउनुहोस् यसको सही उत्तर हेरौँ। साथीहरू, यसको सही उत्तर के हुन्छ त? अप्सन सी 1 लाख। उपमहानगरपालिका हुनका लागि कम्तीमा 1 लाख जनसङ्ख्या भएको हुनुपर्दछ। हेटौँडामा बनेको डाटा सेन्टर तथ्याङ्क सङ्ग्रहालय कुन देशको सहयोगमा बनेको हो? हेटौँडामा बनेको डाटा सेन्टर कुन देशको सहयोगमा बनेको हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Japan, B Bharat, सीमा रहेको छ दक्षिण कोरिया र डीमा रहेको छ चीन। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी दक्षिण कोरिया। ब्याङ्किङ क्षेत्रमा बढी ब्याज कमाउने मुद्रालाई के भनिन्छ? ब्याङ्किङ क्षेत्रमा बढी ब्याज कमाउने मुद्रालाई के भनिन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A hot currency, B hot money, C profit money, डीमा रहेको छ यीमध्ये कुनै होइन। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ option B hot money. बैंकिङ क्षेत्रमा बढी ब्याज कमाउने मुद्रालाई हट मनी भनिन्छ। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थानीय प्रतिनिधि को रहेका छन्? संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थानीय प्रतिनिधि को रहेका छन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Danbahadur Tamang, B Lokbahadur Thapa, सीमा रहेको छ अमृत राई र डीमा रहेको छ मणिप्रसाद भट्टराई। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ लोकबहादुर थापा। संयुक्त राष्ट्रसङ्घका लागि स्थानीय प्रतिनिधि रहेका छन् लोकबहादुर थापा। आजको अन्तिम प्रश्नमा रहेको छ, नेपाल र भारतका बीच वाणिज्य सन्धि कहिले भएको हो? नेपाल र भारतको बीच वाणिज्य सन्धि कहिले भएको हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रमसम्म 2066मा, बी विक्रमसम्म 2064मा, सीमा रहेको छ विक्रमसम्म 2060मा र डीमा रहेको छ विक्रमसम्म 58मा। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए विक्रमसम्म 2066मा। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।